सम्पूर्ण दर्शक महानुभावहरू, आज म फेरि उपस्थित भइसकेको छु तपाईँहरूको सुरज खनाल र यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ भिजिट नेपाल र भिजिट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूको लागि मैले नयाँ नयाँ भिडियोबाट मनोरञ्जन दिने प्रयास गरिरहेको छु। यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। र मैले फेरि आज एउटा लिएर आएको छु गजल। भइगयो पिरती लाउँदिनँ अब, पिरती मैले लाइसकेँ। भइगयो पिरती लाउँदिनँ, मैले पिरती लाइसकेँ, पिरतीमा मैले धोका खाइसकेँ, अब लाउनु छैन मलाई यहाँ पिरती। मैले तिमीलाई मेरो मन मुटुमा सजाएर राखेको थिएँ, तर तिमी त पैसाको पछि लाग्यौ। चोखो मनको महत्त्व कहिले पनि बुझेनौ तिमीले। हुन त बुझ्छौ पनि कसरी? आजभोलि स्वार्थी दुनियाँ छ, पैसाको दुनियाँ छ, सबै चिज पैसा हालमै नै मिल्छ भन्ने छ नि। तर तिमी गलत छौ। यहाँ सबै चिज पैसाले किन्न सकिन्छ, तर माया मात्र यस्तो चिज हो जुन पैसाले कहिले पनि किन्न सकिँदैन। हुन त तिमीले कति सजिलैसँग बिर्स्यौ मलाई। फेसबुकमा ब्लक गर्यौ, इमोमा ब्लक गर्यौ, नम्बरमा पनि ब्लक गर्यौ। गुनासो केही छैन मेरो, किनकि तिम्रो जिन्दगी हो, तिमी आफ्नो तरिकाबाट जिउन पाउँछौ। हुन त तिमीले चोखो मायाको महत्त्व बुझ्दैनौ पनि, किनकि तिमी त एउटासँग रिस उठ्यो भने अर्को अर्को, हुन त तिमी एउटा मान्छेसँग बोल्ने मान्छे नै रहेनछौ, हुन त तिमी हजारौँसँग बोल्ने रहेछौ। भन्छन् नि केटाहरू मान्छे स्वार्थी हुन्छ, धोकेबाज हुन्छ भनेर, तर सबै केटाहरू मात्रै धोकेबाज हुँदैन, केटीहरू पनि धोकेबाज हुँदो रहेछ। मैले भन्ने गर्थेँ केटाहरू धोकेबाज हुन्छ भनेर, जब आफूले पर्छ नि तब मात्रै थाहा हुँदो रहेछ कि केटीहरू पनि कतिसम्म हुँदो रहेछ धोकेबाज भनेर। हुन त तिम्रै कारणले आज मेरो मन छिया छिया भएको छ। तिमीलाई जुन मनमा सजाएर राखेको थिएँ नि, त्यो मन आज छिया छिया भएको छ। जुन आँखाले तिमीलाई हेर्थेँ सधैँ खुसी भएको, आज त्यही आँखामा आँसु टिलपिल टिलपिल भइरहेको छ। हुन त कसलाई गुनासो नै गरेर के नै हुँदो रहेछ र यो संसारमा? कसलाई गुनासो गरेर के हुँदो रहेछ, कसलाई के सुनाएर हुँदो रहेछ र? कसैलाई केही सुनायो भने भन्छन् बल्ल खाइस् भनेर भन्ने यो दुनियाँमा धेरै छन्। त्यही भएर कसैलाई केही सुनाउनु पनि मन लाग्दैन मलाई आजभोलि। एक्लै बस्नु मन लाग्छ, एक्लै बसेर एक्लै रुनु मन लाग्छ। आजभोलि केटीहरू भनेपछि नि मलाई एकदमै जो देखे पनि मलाई धोकेबाज नै हो जस्तो लाग्छ। त्यही भएर भइगयो, अब म पिरती लाउँदिनँ। पिरतीले आँखाभरि आँसु दियो, मनमा पीडा दियो, यो पीडा म मेटाउँ कसरी भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। यदि तपाईँलाई मनपर्छ भने हेर्दै गर्नुहोला भिजिट नेपाल, र हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ हिरा सुनारले भने मलाई युट्युब च्यानलमा साथ दिइरहनु भएको छ प्रितम राईले, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु।